ताली पड्काएर एकचोटि स्वागत गरागर गरौँ नि त एकचोटि मजाले। ल त एकदम ल भिडियो खोल्ने नखोल्ने सबै मित्रहरूलाई एकदम हार्दिक हार्दिक स्वागत छ। र अब आज हामी भदौको 4 गतेमा आइपुगेका छौँ हामी है। भदौको 4 गते आज नेपाल सम्बत गुँ लागाको आज द्वादशी तिथि, त्रयोदशी लाग्ने, द्वादशीबाट त्रयोदशी लाग्ने है। र अगस्तको आज 20 तारिक, अगस्तको 20 तारिक 2025। र आज मूलत द्वादशी सकिएर त्रयोदशी लाग्ने भएको हुँदाखेरि आज चाहिँ यो विशेष गरेर महादेवको चाहिँ आज भगवान शिवको उपासना गर्ने जुन दिन, त्यसैले उहाँको त्यो यो के भयो फेरि कता गयो, के भयो, के हुन्छ यो। ल सबभन्दा पहिले आज भगवान शिवको स्तुति गरौँ। यो शिव गायत्री मन्त्रलाई एकचोटि सबै उच्चारण गरौँ त, ताकि उहाँको चाहिँ अब ऊर्जा हामीलाई आजको यो अनुष्ठानमा पुराका पुरा प्राप्त होस्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। र उहाँको यो ऊर्जाको अनुभूति गर्दै गर्दै यहाँहरूसँग हाम्रो परम पूज्य भानु गुरुदेवको एउटा अत्यन्तै मननीय एउटा गुरुबानी लिएर आएको चाहिँ छु। त उहाँले आफैभित्र के भन्नुहुन्छ, खोज आफ्नै हृदयभित्रको त्यो शान्त ठाउँ जहाँ तिमी दृश्यमा हराउन छोडेर द्रष्टा बन्न सक्छौ। त्यस क्षण यो जीवनमा नै परम लीला हुनेछ। त्यो अनुभूति गर्नको लागि हामी प्रयत्नरत छौँ, हैन? उहाँलाई अझै यसलाई चाहिँ अङ्ग्रेजी भाषामा पनि भन्नुभएको छ, मैले यसलाई उच्चारण गरिरहिनँ, यहाँ लेखिहाल्नुहुन्छ, हैन? र यो भावका चाहिँ साथ आज हामी त्यो आफ्नै चाहिँ हृदयभित्रको चाहिँ त्यो शान्त ठाउँ खोज्नेछौँ। त्यो शान्त ठाउँ कस्तो होला त, त्यसलाई अनुभूति गर्नेछौँ। त्यहाँ कस्तो विचार आउँछ, विचार आउँछ कि आउँदैन, त्यो विचारलाई अलिकति अझ हामी चाहिँ अझ मजाले चाहिँ त्यसलाई निहाल्ने चाहिँ छौँ आफैभित्र। यो खालको आज नयाँ खालको चाहिँ एउटा अब्जर्भेसन गर्नेछौँ आज नयाँ। यहाँ मैले अब भन्दिनँ भन्दा भन्दै पनि प्रसङ्ग आइहाल्यो है। अब यहाँ अब्जर्भर भनेर उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ त्यसैलाई मैले अब्जर्भेसनमा यहाँ अवलोकन गर्नेछौँ कि आज हामी हाम्रो हृदयको अवलोकन गर्नेछौँ आजको यो विधिबाट। त त्यस्तो कुन चाहिँ त्यस्तो विधि छ जहाँ कि त हाम्रो हृदयको चाहिँ अब्जर्भेसन गर्ने, त्यही विधि लिएर म आएको चाहिँ छु। यहाँहरूलाई चाहिँ अलिअलि थाहा पनि भइसकेका हुनसक्छ, अन्दाजी पनि हुनसक्छ। र आजको त्यो विधि छ सौर्यकान्ति ध्यान विधि। यसको बारेमा हामीले धेरै बताइसकेका छौँ। यो अत्यन्तै लोकप्रिय विधि, यो जीवनदायिनी विधि हो। यो हिजोको कोरोनाको कहरमा लाखौँ मान्छेहरूको चाहिँ जीवन बचाउन चाहिँ सफल भएको चाहिँ यो सौर्यकान्ति ध्यान विधि गर्न लागिरहेको चाहिँ छौँ हामी। र यो ध्यान विधि गरिरहँदाखेरि आज हामीले अलिकति नयाँ कुरा मैले के लिएर आएको छु भने हाम्रो जुन यो जीवनको मुख्य स्रोत, मुख्य आधार भनेको श्वास हो र हाम्रो आयु पनि त्यो श्वासमा नै चाहिँ हामीले चाहिँ श्वास कसरी फेर्छौँ भन्ने कुरामै त्यो निर्भर छ। त्यसो हुँदाखेरि मैले यहाँनिर एउटा चार्ट बनाएर लिएर आएको छु, ब्रेथ रेट एन्ड एज। मैले खालि यसलाई म धेरै भनिरहन्न। डग जसले एक मिनटमा 27देखि 27-28 पटक उसले श्वास फेर्छ, त्यसले गर्दा उसको उमेर कति हुन्छ, 10-12 वर्ष हुन्छ। अनि हामी मान्छेहरू एक मिनटमा 16देखि 20 पटक, 18-20 पटक हामी चाहिँ श्वास फेर्छौँ। अनि हाम्रो सरदर आयु कति हो भन्दाखेरि 80देखि 100 वर्ष। अनि एउटा कछुवा जो चाहिँ एक मिनटमा 5-6 पटकभन्दा कम चाहिँ पटक श्वास फेर्छ, ऊ चाहिँ अब 500-600 वर्ष बाँच्छ। भन्नाले हाम्रो चाहिँ श्वास कसरी फेर्छौँ भन्ने कुरामा हाम्रो आयु चाहिँ निर्भर गर्छ। यदि हामीले चाहिँ लामो र गहिरो श्वास फेर्यौँ भनेदेखि हाम्रो पटक चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ थोरै पटक हुन्छ त्यो, होइन? 18-20 पटकको ठाउँमा अझै हामीले चाहिँ सकिन्छ भनेदेखि 10-12 पटक, अझै सकिन्छ भने अभ्यास गरेर 5-6 पटक, एक मिनटमा 5-6 पटक चाहिँ श्वास फेर्न चाहिँ सक्ने अवस्था चाहिँ भयो भने वास्तवमा हाम्रो ऋषिमुनिहरू जो 1000 वर्ष, 12 वर्ष, 100 वर्ष बाँचेको हामी इतिहासहरू हामी पाउँछौँ नि, होइन? अहिले पनि कति जीवित हुनुहुन्छ कतिपय ठाउँहरूमा। त उहाँहरूको भनेको यही श्वासको चाहिँ साधनाले उहाँहरू चाहिँ यसरी टिक्नु भएको हुँदाखेरि श्वासको यो अलिकति मैले थोरै एउटा यहाँहरूलाई चाहिँ अलिकति ध्यान आकर्षण गराउनको निम्ति मैले यो चार्ट लिएर आएको चाहिँ छु। र आज हामी त्यो श्वास चाहिँ कुन विधिद्वारा कसरी गर्नेछौँ भन्दाखेरि त्यही सौर्यकान्ति ध्यान विधिको हाम्रो चाहिँ 10वटा चाहिँ चरणहरू चाहिँ छ है। 10वटा चरणहरूमा हामीले अभ्यास गर्दाखेरि मुख्य रूपमा हामी के गर्छौँ, श्वासको पुरा चाहिँ श्वास सँगसँगै हामी यसरी प्राणायाम गर्नेछौँ है। यसरी पुरै हातलाई, त्यसपछि हाम्रो चाहिँ छाती, हाम्रो मुटु चाहिँ, त्यसपछि यो फोक्सो, होइन, सबै यो हाम्रो मेरुदण्ड सबै हामी चलाउँछौँ बसी बसी। यो कति सजिलो छ भनेदेखि यो बच्चा बुढा, होइन, सबै यो अझ विशेष गरेर पाएका मान्छेहरूको लागि अत्यन्तै उपयोगी विधि छ यो। त्यसमध्येमा पनि हामी जो प्रयोगशालामा आएर हामी गर्न चाहिँ कहिलेकाहीँ भ्याउँदैनौँ नि त, कहिलेकाहीँ टाइम मिल्दैन। अनि त्यसमा त अब के गर्ने नि भन्ने भयो भनेदेखि थपक्क नै यो विधि यहाँहरूले अलिकति स्मरण राख्नुभयो हुन्छ। यसको 10वटा स्टेप चाहिँ छ, होइन यसलाई युट्युबमा गएर खोज्नुभयो भने पनि हुन्छ। त्यसलाई आफूले चाहिँ डाउनलोड गरेर राखेर जतिखेर यो गर्दाखेरि पनि यो आफूलाई चाहिँ एक्लै गर्दाखेरि पनि अत्यन्तै आनन्द हुने र आफ्नो चाहिँ समय छ भनेदेखि सङ्कल्प गरेर कति मिनट चाहिँ ध्यान बस्ने, मजाले ध्यानमा पनि जान सकिने यो विधि भएको हुँदाखेरि मैले यसको लाभहरूलाई मैले यहाँ हजुरहरूलाई देखाएँ। म यसलाई पढिरहन्न अघि। र मैले अब आजको यो एकदमै राम्रो विधि हामी चाहिँ गर्न पाएकोमा फेरि पनि आफूले आफैलाई अहोभाग्य चाहिँ सम्झ्यौँ र हाम्रो चाहिँ गुरुदेवहरूलाई अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। हरिओम।